नमस्कार दर्शकवृन्द, रास्वपा विघटित प्रतिनिधि सभामा पनि उहाँ सांसद हुनुहुन्थ्यो, अहिले पनि जितेर आउनुभयो चितवन एकबाट। हरि ढकाललाई भेट्ने भनेर फोन गरेका थिएँ, उहाँले चाहिँ माननीयहरूको पुरै हुल नै यहाँ जम्मा गरिदिनु भयो र अनौपचारिक रूपमा कुरा गर्दै गर्दा भन्नुभयो सङ्ख्या पुगेन पुगेन भनेर कराउँदै थिएँ संसदतिर, अहिले त जुन कोठामा छिर्यो त्यही कोठामा सांसद नै सांसद भन्दै हुनुहुन्छ। उहाँले जम्मा गर्नुभएको छ, उहाँहरूका योजनाका विषयमा नि कुरा गर्न मिल्यो। यो तपाईँले समाउनु पर्यो हरि ढकाल मान्यज्यू। अहिले चाहिँ कस्तो भयो भने रास्वपाका नेताहरू बोल्या बोले गर्न थाल्नु भएछ, अनि बोल्दै जाँदाखेरि कसले के बोल्ने भन्ने भ्याउ भएन क्या हो, माथिबाट एउटा निर्देशन जस्तो आएको थियो, नेताहरू बोल्नुहुन्न कि भन्ने लागेको थियो। नयाँ सांसदहरू तपाईँले चाहिँ यहाँ म्यासेज आएको थियो कि सार्वजनिक अभिव्यक्ति नदिन निर्देशानुसार अनुरोध गरिन्छ र त्यो सूचना प्राप्त भएको जानकारी त्यो लभ रियाक्ट गरेर हो कि लाइक गरेर हो गर्नुहोला भन्ने मैले हिजो पढेको थिएँ। त जे होस् तपाईँहरूको मुखमा चाहिँ ताल्चा लागिसकेको छैन।
त्यस्तो होइन, पहिला
सबैभन्दा पहिला यहाँहरूलाई बधाई शुभकामना, राम्रोबाट सुरु गरौँ।
त्यस्तो होइन। साथीहरू जम्मा हुँदै हुनुहुन्छ काठमाडौँ, समानुपातिकबाट पनि त प्रतिनिधित्व गर्ने लिस्टहरू मात्रै आएका छन्, ती सबै फाइनल भएको छैन, त्यसै कारणले होला, त्यस्तो होइन।
ओरिएन्टेसनको तयारी हो भनेको यसो क्लास दिने, कसरी चाहिँ प्रस्तुत हुने संसदमा भन्ने कुराहरू यसो बताउने भएको भएर त्यो कुरा हो।
तयारी पनि छ,
सङ्ख्या पुगेन भनिरहनु भएको थियो, तपाईँको संसदमा सङ्ख्या पुगेन पछि देखाइदिन्छौँ कसलाई कसलाई हो भनेर बोलेको अहिले भाइरल छ होइन, अब त पुग्यो होइन सङ्ख्या,
स्पष्ट पुगेको छ। सुशासनका लागि, भ्रष्टाचार अन्त्यका लागि बोलिएको चिज र त्यो बिचमा मलाई याद छ, भ्रष्टाचारसँग सम्बन्धित मुद्दाकै विषयमा मैले सदनमा बोलेको थिएँ, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन भनेको थिएँ, सङ्ख्या पुगेको छ।
सङ्ख्या पुगेको छ। अब के हो त योजना, यो सङ्ख्याले गर्ने के हो?
शपथ हुन दिनुहोस्, अहिले शपथ भएको छैन। क्षमतावान उम्मेदवारहरूलाई देशैभरिबाट अत्याधिक मत दिएर निर्वाचित गरेर देशवासीले पठाउनु भएको छ। क्षमतावान हुनुहुन्छ, आफ्नो क्षेत्रगत योजनाहरू, देशका लागि योजनाहरू हाम्रा उम्मेदवारहरूले निर्वाचित भएर ती सबै बोकेर काठमाडौँ आउनु भएको छ। मन्थन हुन्छ, छलफल हुन्छ, आइहाल्छ नि बिस्तारै।
बिस्तारै बिस्तारै आउँछ होइन। अब माइक चाहिँ सार्नुपर्ने भयो, उहाँले पुरा मोबाइल खेलाइरहनु भएको छ। कतिपयलाई योजनाका विषयमा कुरा गरौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई, बधाई छ, शुभकामना छ।
हजुर नमस्ते, धन्यवाद।
संसदमा त अब निरन्तर जसो भेट भइहाल्छ, बाहिर भित्र तपाईँहरू, बाहिर हामी।
हस्, म चाहिँ रामेछाप क्षेत्र नम्बर 1 उम्मेदवार विजेता डाक्टर कृष्ण हरि बुढाथोकी।
तपाईँको क्षेत्रमा म पुगेको थिएँ, माहौल राम्रो थियो तपाईँहरूको, माहौल राम्रो थियो होइन।
ए हजुर हजुर।
तर कसले जित्छ कसले हार्छ चाहिँ मैले ठ्याक्क चुनाव सकिनुभन्दा अगाडि भनिनँ, पछि मात्रै भने, चुनाव सकिएको साँझ मात्र। के छ योजनाहरू यहाँहरूको?
अब हाम्रो त पार्टीकै योजना अनुसारै अगाडि बढिरहेका छौँ होइन। हाम्रो एजेन्डा पनि देशसँग सम्बन्धित रहेर स्थानीयकरण गर्ने कुराहरू गऱ्यौँ हामीले, रामेछापसँग सम्बन्धित रहेर। समग्रमा अब यही सुशासनको कुरा होइन, सुसंस्कृत राजनीति होइन, समग्रमा अब सामाजिक न्यायसहितको समृद्ध देश बनाउने कुरा र जिल्लालाई पनि नीतिगत रूपमा जोड्ने कुराहरूमा।
पुराना शक्तिहरूप्रति जुन किसिमको असन्तोष थियो, आक्रोश थियो, वितृष्णा थियो होइन, केही पनि भएन भन्ने कुराको अनुभूति जस्तो केही भएन भन्ने चाहिँ नै होइन, फेरि केही न केही भएकै हो होइन, तर केही भएन भन्ने कुराको जुन चाहिँ नि अनुभूति जस्तो तल देखिन्थ्यो, त्यो आक्रोश हामीतर्फ पनि फर्किन्छ, सम्बोधन गर्न सकिएन, यी मागहरू, यी मुद्दाहरू, यी विषय सम्बोधन गर्न सकिएन भन्ने लागेको छ छैन?
होइन, त्यो दबाब महसुस भएको छ।
दबाब महसुस छ छैन स्थानीय तहको
काम गर्नुपर्छ, हामी काम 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 भनिरहेका छौँ होइन। परिणाममुखी नेतृत्व हुनुपर्छ, परिणाममुखी अब राज्य सञ्चालन हुनुपर्छ, नतिजा उन्मुख हुनुपर्छ, नतिजामुखी हुनुपर्छ भन्ने नै छ हामी सबैको। स्पिरिट एकदम राम्रो छ। अब युवा विद्वत वर्गहरू नै अहिले चाहिँ रास्वपाबाट आउनु भएको छ होइन। त्यो हिसाबले गर्दा स्पिरिट अहिले मिल्ला जस्तो, सबै मिल्ला जस्तो। तथापि हाम्रो जनताको यो चाहिँ छिटो छिटो होइन मागहरू पुरा गर्ने कुरा, आकाङ्क्षाहरू एकदमै हाई उच्च हुनुको कारण चाहिँ अलिअलि हाम्रा भूमिकाहरू पनि, सबै तहका सरकारका भूमिकाहरू पनि हामीले बुझाउनु पर्ने, नागरिकको कर्तव्य पनि बुझाउनु पर्ने, अनि उनीहरूको दायित्व पनि बुझ्नुपर्ने र नेता, नेतृत्व, नीति तिनवटा कुरा जोडेर अलिकति क्लियर बनाउनु पर्ने आवश्यक छ।
है? उहाँ घडी हेर्न थाल्नु भएको छ। हरि ढकाल मान्यज्यूलाई मैले बिदा गर्नुपर्ने हुन्छ, यद्यपि नवनिर्वाचित माननीय भन्नु पऱ्यो होइन। तपाईँलाई दबाब कतिको छ उहाँलाई माइक?
यस्तो छ, 31 महिनाको अनुभव र त्यो सदनभित्रको दबाब तपाईँहरूले देख्नु भएकै थियो।
त्यो
त्यो प्रतिस्रोतका बीचका दबाबहरू झेलेर आएका छौँ। अब सङ्ख्या पुगेको छ, हुटुटी छ, काम गर्ने हुटुटी छ। पक्कै पनि नागरिकको त्यो दबाबलाई, अपेक्षाका दबाबलाई, सृजनात्मक खबरदारीलाई, सृजनात्मक रूपका खबरदारीलाई हामीले नजिकबाट यो मत माग्दा घर दैलो जाँदा पनि त अनुभूति गरेका छौँ।
हो,
यी सबै चिजलाई वृद्ध बाबाआमाले टाउकामा हात राखेर दिएको आशीर्वादलाई हुर्काउँदै गरेका 11-12 पढ्दै गरेका ती बच्चाहरूलाई, हाम्रा बच्चाहरूलाई पहिलो भोट गर्न उत्सुक, घन्टी चुनाव चिन्हमा पहिलो मत गर्न उत्सुक, त्यो पहिलो मतलाई प्रवासमा रहेर नेपाललाई असाध्यै माया गर्ने र कति खर्च गरेर नि एक मत हाल्नलाई प्रवासदेखि आएको त्यो भावनालाई प्रवासबाट मत अपिलका लागि दशौँ घन्टा ड्युटी गरेर मत अपिल गर्न नसुती नसुती घर घरमा मत अपिल गरिदिइरहनुभएका दाजुभाइहरूलाई यी सबै चिजलाई इमान्दारिताका पूर्वक निर्वाह गर्ने हो भने काम गर्ने हो।
यो आशाको नजरले हेरेर
काम गर्दाखेरिको काम गाह्रो हुन्छ नि हजुर, गाह्रो छ तिमीहरूलाई, गाह्रो छ तिमीहरूलाई भन्नु होइन, होइन, सबैले त्यही नै आउँछ, भने जस्तो सजिलो छैन, गाह्रो छ।
भने जस्तो सजिलो छैन नि होइन,
हो त, गाह्रो छ र त आएका छौँ त। त्यो पारा लगाउन सम्झाउनलाई लाग्ला केही समय, त्यो समय सम्झाउन लाग्ला, सम्झाइसके पछाडि जग हाल्न, जग हालिसके बिस्तारै हुन्छ। ऐतिहासिक दिन थियो 21 गते। 21 गतेका लागि काखका नवयुवाहरूले बलिदानी गर्नु परेको थियो। ती नवयुवाहरूको बलिदानी सम्झेर निर्भीकता, इमान्दारितालाई सधैँ आत्मसात गरेर र मेहनत, अलिअलि मेहनतले हुँदैन, हाम्रो टिम सबैजनाले अलिअलि मेहनत गरेर हुँदैन, बेसमारी मेहनत गरेर गर्दाखेरि गाह्रो भनेको चिज, त्यो गाह्रो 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 भनिरहेको चिजलाई पनि पारा लाएर
सजिलो भइहाल्छ होइन।
उन्नत लोकतन्त्रको अभ्यासद्वारा सदनलाई प्राज्ञिक र सृजनात्मक बहस गर्ने थलो बनाएर, जनताको आवाज बोल्ने थलो बनाएर, सरकार डेलिभरीमा मात्रै केन्द्रित रहेर पार्टीले आफ्ना जनप्रतिनिधिलाई अझै थप अब्बल क्षमतावान बनाउनका लागि पार्टीले पनि त मेहनत गर्नुपर्छ। गरेर यो टिम निर्वाचित जनताकोमा कसम खाएर जनताकोमा त्यो मन, त्यो मतमा स्वस्तिक छाप मात्रै छैन, त्यहाँ विश्वासको छाप छ, त्यहाँ प्रेमको छाप छ, त्यहाँ सपनाको छाप छ, त्यहाँ दृढ विश्वासको छाप छ।
सपना छ। हो।
त्यो छापलाई आत्मसात गरेर काम गर्ने हो, सक्छौँ।
अब तपाईँलाई बिदा गर्नुभन्दा अगाडि अब तपाईँहरूभित्र विवाद सुरु भएको होइन, फरक कुरा भयो, तर समाचारहरू त्यसरी प्रकाशित प्रसारित भइराखेको अवस्था छ र केही अभिव्यक्तिहरू पनि त्यो किसिमले नेताहरूका आए होइन, त्यसमा केही शङ्का छ?
छैन छैन, केही पनि छैन। सम एउटा भयो, चार एउटा भयो, सम र चार फरक फरक आइदियो। समाचार मात्रै आइदियो भएदेखि हुन्थेन। अब कहाँ मैले 4 महिना अगाडि बालेनजी पार्टीमा आउने कुराको विषयमा बोलेको चिज हिजो टुक्रो आउँछ, हिजो टुक्रो आउँछ।
तपाईँको पुरानै हो नि होइन तपाईँको त्यो?
काठमाडौँ आएपछि माइक तपाईँको समातेको छु, क्यामेरा तपाईँको अगाडि छु, उहाँ त्यो सम छुट्टै चार छुट्टै भएर आउँछ। म चाहिँ समाचार भन्ने होइन, समाचारको अपेक्षा गर्छु तपाईँबाट चाहिँ। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। यता सार्नु पर्यो। के छ यिनै यिनै कुराहरू हुन् माननीयज्यूहरू। हुन्छ, हस् हस्, धन्यवाद।
नमस्कार, म पारसमणि गेलाल, उदयपुर क्षेत्र नम्बर 1बाट निर्वाचित।
ए उदयपुरबाट है? उदयपुर पनि पुगेको थिएँ म, तर धेरै भित्रभित्र गइएन, समाचार बनाइएन, तर माहौल राम्रो छ भन्थे होइन। अब राम्रो भएर त यहाँ आइयो होइन। के छ योजनाहरू, कसरी अगाडि बढ्ने हो?
अब
समग्रमा त पार्टीको योजना हुने भयो, व्यक्तिगत पनि हुन्छ, किनभने स्थानीय कतिपय मुद्दाहरू हुन्छन्। यद्यपि कतिपयले भन्छन् यो त नीति निर्माण गर्ने कुरा हो, विधायक हो, विधेयक बनाउने हो भन्छन्, तर सरकार बनाउने पार्टीले त विकास पनि गर्ने हो।
भित्री मधेसको जिल्ला उदयपुर, तर पनि यो मुगु हुम्लाभन्दा कम छैन क्या।
विकासको दृष्टिकोणले आज 35 वर्षसम्म धेरै काम गर्नु छ अनि त्यहाँको चाहिँ दुःखलाई थोरै भए पनि मलम लगाउनु छ र धेरै कामहरूमा थोरै काम गर्दा पनि त्यहाँको चाहिँ जनसमुदाय जनता खुसी हुनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। त्यो कारणले गर्दा पनि हामी काम गर्न आएको हो। त्यो उदयपुर जिल्लामा फेरि यस्तो सम्भाव्यताको जिल्ला हो, हेर्नु चारवटै कुरा छ क्या त्यहाँ, जमिन, जल, जङ्गल अनि जनावर, चारवटैको सङ्गम स्थल हो होइन। कोशी टप्पु वन्यजन्तु आरक्ष पनि त्यहीँ छ, सप्तकोशीको चाहिँ नि जल पनि त्यहीँ छ, तपाईँलाई जमिन पनि उति नै छ, पोटेन्सियलिटी बोकेको जमिन। अझ हाम्रो भावी प्रधानमन्त्रीज्यूले त त्यसको विषयमा पनि इङ्गित गरेर बोलिसक्नु भएको छ। त्यो भएको कारणले गर्दा सम्भाव्यता हाई छ। अब जिरो करप्सनका साथ त्यहाँ भएका करप्सन पहिले भएका चाहिँ नि गलत कार्यहरूलाई निरुत्साहित गर्दै राम्रा काम गरेर त्यहाँको जनताको मुहारमा उज्यालो छाउनु छ। किनभने अहिले उहाँहरू खुसी हुनुहुन्छ, हामीमा चाहिँ उहाँको विश्वास, माया अनि भरोसा जुन छ त्यसको चाहिँ जिम्मेवारी हाम्रो काँधमा आएको छ। त्यो भएको कारणले गर्दा पनि म यसो हेर्दैछु यहाँ आएर आज भर्खर आइपुग्यो, कसैको मुखमा पनि हँसिलो चेहरा छैन जिते पनि, अरूले अरू जिम्मेवारीले बोधले होला।
भनेको त्यो जिम्मेवारी बोधको बोझले अलिकति थिचिराखेको छ होइन?
हो, थिचो थिचो। अब किनभने हामी त काम गर्ने भनेर आएको छौँ नि त, अनि कहाँबाट सुरुवात गर्ने, त्यो कामलाई चाहिँ नि कसरी जनताले मन पराउने गरी काम गर्ने, धेरै छन् समस्या, एउटा दुईवटा भए त एउटा दुईवटा सकिहाल्थ्यो, ढुक्क हुन्थ्यो भन्ने पनि थियो होला। त्यो भएको कारणले गर्दा हामी चाहिँ नि जितेर काम गर्न आएको हुनाले अहिले जिम्मेवारीको बोझ सबैको अनुहारमा देख्न सक्नुहुन्छ तपाईँले। अनि सबै माननीयको, फेरि मेरो मात्रै भन्ने होइन होइन, पहिलेको तपाईँले बरु टिकट नलिँदाको अनुहार र अहिलेको अनुहारमा तपाईँले भिडियोमा हेर्नु भने पनि परिवर्तन देखिन्छ। त्यो कारणले गर्दा हामी सबै मिलेर गर्ने हो। र हाम्रो शासन अवधिमा पार्टीभित्र रहेर आम जनसमुदायलाई म के अनुरोध गर्न चाहन्छु भने, म तपाईँहरूको प्रतिनिधि हो, तपाईँहरूको आवाज हो, तपाईँहरूले पाएको दुःखको समाधान गर्ने नीति बनाउने नेतृत्व लिएर आएको छु र यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन बोल्ने कुरामा, बनाउन चाहिँ खोज्ने कुरामा। र पहिलेको दलहरू जस्तो उहाँहरूले बार बार त्यही भन्नुहुन्छ क्या, फेरि पहिलेको दलहरू जस्तो, पुरानो दलहरू जस्तो बिग्रिने नबिग्रिनु, यही शब्द छ उहाँहरूको।
हो,
मैले के भनेको छु भने म बिग्रिन्न, अरूको ठेक्का त म लिन सक्दिनँ नि त, फेरि म बिग्रिन्न, तर खबरदारी रहन्छ, म चाकडीमा लाग्दिनँ।
ठिक हो, कति राम्रो। अरूलाई नि बिग्रिन नदिन चाहिँ नि प्रयत्न चाहिँ नि गर्नु पर्यो, किनभने पार्टी हो, पार्टीको सदस्य हो तपाईँहरू होइन। अलिकति पृष्ठभूमिको कुरो गरौँ न, यहाँहरूको पृष्ठभूमिको कुरो भएन।
तपाईँले ठ्याक्कै सोद्धाखेरि बरु त्यो पृष्ठभूमि बताउँदा हुन्छ।
कुन
तपाईँले अभियानको पृष्ठभूमि भन्नुभएको कि शिक्षाको पृष्ठभूमि भन्नुभएको कि?
कुन पृष्ठभूमिबाट आउनुभयो भन्न खोजेको क्या? योभन्दा पहिला के गर्नुहुन्थ्यो, पेसा व्यवसाय होइन, कहाँ संलग्न हो त्यो कुरा,
म चाहिँ तपाईँलाई मास्टर डिग्री त्रिभुवन विश्वविद्यालयबाट गरेँ,
अनि त्यहाँको अवस्था, तपाईँहरूको निर्वाचन क्षेत्रको अवस्था होइन, तपाईँहरू दुईजनैको काङ्ग्रेस अलि प्रभावकारी भएको ठाउँ हो,
त्यसपछि त्यही क्षेत्र निर्वाचन प्रभावकारी, एकदम प्रभावकारी। अब मतान्तरको दृष्टिकोणले 18,984 को हाराहारी मतान्तरले विजय भएर आएको छु।
ठुलो अन्तर।
अब तपाईँलाई 30,590 मत प्राप्त भएको थियो र त्यो चाहिँ एकदमै ठुलो श्रद्धा मायाको मत हो होइन। त्यही पनि अब थोरै चाहिँ कहाँ छ भने एटलिस्ट अब धेरै काम गरेर आगामी चुनावमा जोसुकै प्रतिनिधि हुँदा पनि 50% मत चाहिँ कटोस् भन्ने आशा राखेको छु। अहिले 50% मतको पनि म त्यो मत पनि मलाई विश्वास गर्नुभएको छैन। म मत पाएमध्ये विजेता हो, तर त्यहाँको 50% मत आएको छैन मलाई, भनेपछि म अल्पमतमै छु होइन। त्यो दृष्टिकोणले चाहिँ त्यो कारणले गर्दा पनि उहाँहरूको त्यो माया पनि बढाउनु छ।
त्यो हिसाबले होइन, यो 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 लोकतन्त्र पनि अल्पमतको शासन, अल्पमतले शासन गर्ने व्यवस्था हो भन्छन् नि होइन?
हामीले पहिले त्यही भन्थ्यौँ, त्यो बढाउँछौँ हामी, किनभने उहाँहरूले हामी आजसम्म आएका थिएनौँ नि त, उहाँहरूले नबुझेको हुनसक्छ, यसले गर्दैन कि भन्ने अविश्वासको चाहिँ मत परिणामस्वरूप अन्तमत गएको हुनसक्छ। त्यसलाई हामी आगामी निर्वाचनमा बढाउने उद्देश्य राखेका छौँ। र सुरुका दिन डे वानदेखि नै असल शासनको अभियन्ता पनि हो म।
ए
असल शासनको अभियन्ता प्रो पब्लिकमा चाहिँ धेरै वर्ष पूर्वमा असल शासनमा काम गर्यो, सार्वजनिक सुनवाई, नागरिक सुनवाई, नागरिककै हकहितका लागि आवाजहरू उठाउँदै आइयो। जतिखेर मोबाइल थिएनन्, केही थिएनन् होइन, त्यो समयमा पनि चप्पल लगाएर हिँडेर त्यही आवाज उठाइयो र असल शासन श्रोता क्लब होइन।
असल शासन भन्ने आउँथ्यो नि रेडियोमा होइन?
अनि त्यसपछि पढाइ सिद्ध्याएर +2 र क्याम्पसमा मैले 7 वर्ष 8 वर्ष जति अध्यापन पेसामा समय खर्चेँ र त्यसपछि अहिले चाहिँ म एज अ व्यवसायी।
ए
म व्यवसायी हो, अहिले व्यवसायी हो, त्यहाँ पढाउने निरन्तरतालाई छोडेर व्यवसायी पनि र नेपालमै केही गर्नुपर्छ भनेर अब हामीले सुरुदेखि खबरदारी गऱ्यौँ, तर त्यो खबरदारीले काम दिएन।
हो,
त्यो कारणले गर्दा अहिले हामी राजनीतिमा छौँ। खबरदारीले नहुने रहेछ, नीति निर्माण गर्न र देश बनाउने हो भने साँच्चै राजनीतिमा जानुपर्ने रहेछ, राम्रा मान्छे भन्ने भयो।
आफूले हस्तक्षेप गर्नुपर्ने रहेछ होइन?
पहिले पहिले चाहिँ राजनीतिमा राम्रा मान्छे जानु हुँदैन, बिग्रिन्छ भन्ने थिए। अहिले चाहिँ युवा पुस्ता सबैले साहस गरेर आदरणीय सभापति रवि लामिछानेज्यूले जुन चाहिँ साहसी कदम गर्नुभयो, जुन दुःख सहेर पनि चाहिँ होइन देश बनाउनुपर्छ भनेर जुन चाहिँ एउटा भिजन देखाइदिनु भयो, त्यो भिजनमा हामी सशक्त रूपमा साथमा छौँ।
हुन्छ, यहाँको अलिकति परिचयसहित पृष्ठभूमिसहित फेरि।
Thank you.
धन्यवाद। म दिनेश राज सुवेदी, म पार्टीको सार्वजनिक लेखा समीक्षा विभागको सदस्य छु र रामेछाप जिल्लाको लागि चाहिँ नि केन्द्रीय निर्वाचन जुन परिचालन कमिटीको प्रतिनिधि पनि हो रामेछापमा।
ए
र हामीले चाहिँ रामेछापमा सुरुदेखि नै के गरेको थियौँ भन्दाखेरि अहिलेसम्म हाम्रा पहिलाका उम्मेदवारहरू, पहिलाका प्रतिनिधिहरू चाहिँ शैक्षिक पृष्ठभूमि असाध्यै विक भएको पाइराखेका थियौँ। अनि त्यसलाई चिरेर जाउँ यस पटक भनेर चाहिँ नि रामेछापमा सबैभन्दा बढी पढे लेखेको मान्छे नै हामीले लिएर जाउँ भनेर हामीले डाक्टर कृष्णहरि बुढाथोकीलाई फोकस गरेर गएका थियौँ। र अहिले यहाँहरूले हेर्नुभयो होला पेपरभरिमा चाहिँ नि 9 जना PhD गरेका चाहिँ नि माननीयज्यूहरू हुनुहुन्छ, 8 जना हाम्रो पार्टीबाट हुनुहुन्छ, त्यो मध्ये डाक्टर कृष्णहरि बुढाथोकी पनि हुनुहुन्छ र 1 जना छिर्नु भएको छ नेकपा एमालेबाट, पूर्व राजदूत चाहिँ उहाँ सङ्खुवासभाबाट होइन।
उहाँको क्षेत्रमा चाहिँ कुरा गर्दाखेरि उम्मेदवार चाहिँ सबैको राम्रो हुनुहुन्छ, रास्वपाको अलि बढी राम्रो हुनुहुन्छ भन्थे।
हजुर,
अब रास्वपा अलि बढी भेटियो होला नि बजारमा।
तर रिपोर्टिङ हेरेका थियौँ हामीले त हजुरको हो, एकदम हेरेको होइन, माथि गएर कसरी भोट हाल्ने भनेर।
मेरो ए हो हेर्नुभएको थियो। म
पृष्ठभूमि हो, म चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा 20 वर्ष कार्य अनुभव, त्यहाँ 8औँ तहको कर्मचारी थिएँ।
पृष्ठभूमि अलिकति पृष्ठभूमिको कुरो गरौँ न।
अब यो सन्दर्भ चाहिँ यो परिवर्तन, सुशासन, समृद्धिका कुराहरूमा म बहसहरू चलाउने, खोज अध्ययन अनुसन्धान गर्ने, लेखहरू लेख्ने, सम्झिर रामेछापको मानचित्र यहाँ पनि छ, सम्झिर नेपालको चाहिँ घोषणापत्रै राखेको छु मैले। त्यो गर्दै गर्ने क्रममा चाहिँ अब 23 गते अब युवाहरूको एउटा आक्रोश आन्दोलन, सामाजिक आक्रोश भयो। अब यसलाई पनि अब हामी जस्तो व्यक्तिहरू अब उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने जस्तो आफ्नो महसुस पनि भयो। जागिर छोडेर चट्टन आइयो।
अब एउटा कुरा छ, एउटा जस्तो म देशैभरि डुल्दै गर्दाखेरि मैले अलि बढी सुनेको कुरा के हो भने सुशासन चाहियो होइन, अनि विकास समृद्धि चाहियो होइन, त्यसपछि तपाईँको चाहिँ सबैभन्दा बढी भनेको विदेश जाने क्रम जुन छ त्यो चाहिँ नि रोकिनु पर्यो भनेर भनिएको अवस्था थियो। यद्यपि यो विदेश जाने क्रम रोकिनुपर्छ भन्ने मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो लाग्दैन, किनभने हामी विश्वव्यापीकरणको युगमा छौँ होइन। त तपाईँहरूबाट त्यो अपेक्षा चाहिँ छ भनेपछि यो कुरा सम्बोधन गर्न सकिने खालको छ।
होइन, सकिन्छ।
भ्रष्टाचार न्यूनीकरण गर्छौँ भन्ने कुरा त हुने नै भयो, निराकरणै गर्छौँ भन्ने कुरा।
यस्तो रहेछ यो मलाई लागेको विषय कस्तो हो नि,
विदेश जाने बाध्यात्मक अवस्थालाई हामी ठ्याम्मै रोक्न सक्छौँ भन्ने कुरा।
सुशासनबाटै सबै कुराहरू सुरु हुन्छ कि। अब यो चाहिँ सुसंस्कृत राजनीति भनेर भन्दै आएको छौँ हामीले असल शासनको लागि। यो चाहिँ नेतृत्वबाट, नेताबाटै सुरु हुन्छ कि। नेताको पारदर्शिता, उसको इमान्दारिता, जवाफदेहिता हुन्छ कि जनताप्रतिका चाहिँ जवाफदेही कतिको छ भन्ने कुरो। अब पहिलाका नेता नेतृत्व पार्टीहरूबाट व्यवस्थाको लागि धेरै भूमिका भएको छ, व्यवस्था परिवर्तनको लागि। अब अवस्था परिवर्तनको लागि उहाँहरू एउटा उसमा जन्जालमा हुन्छ अब, त्यस्तो लाग्छ मलाई। उहाँहरू अब एउटा सीमित घेराभित्र हुनुहुन्छ। अब जनतासँग पुग्न त अब नयाँ मेन्डेट, नयाँ चाहिँ विचार, अलि चाहिँ फरक ढङ्गले आउनु पर्थ्यो, आयो त्यही राष्ट्रिय स्वतन्त्र पार्टीकै रूपमा एउटा जनभरै आयो 4 वर्ष यता होइन। यो चाहिँ कस्तो हो नि, अब कम्तीमा जनतालाई, जनताको आवाजलाई बुझ्ने नेता चाहियो भन्न खोजेको हो। त्यसको लागि इमान्दारिता। अब राजनीतिलाई त पेसा र पिवा जस्तो बनायो नि, मैले नै जित्नुपर्छ, मैले नै सबै थोक लोकतन्त्रको मै नै हो ठेकदार आदि इत्यादि के के भन्ने भन्ने नि त, त्यो पिवा जस्तो बनाइयो क्या त्यसलाई। सबै कुरा मै हो है, हिजोदेखि मेरा बाबुबाजेले गर्दै आएको होइन, 7 सालदेखि चाहिँ हाम्रै हो यो लेगेसी राजनीति भनेको भन्ने। राजनीति जनताको लागि होइन, जनताको चाहिँ जीवनस्तर परिवर्तनको लागि, सुशासन होइन, समृद्धिको लागि हुनुपर्नेमा त्यो ढङ्गले पार्टी अति राजनीतिकरण भनेको नि त दलीयकरण हुँदै आयो।
पुस्तैनी सम्पत्ति जस्तो होइन।
त्यसले चाहिँ ठुलो आक्रोश चाहिँ त्यहाँबाट चाहिँ समस्याहरू सिर्जना भएका हुन् कि। त्यसलाई चाहिँ सुधार्नुपर्छ, सफा गर्नुपर्छ। त्यो चाहिँ फोहोरी राजनीति भन्दै आएको कारण त्यो हो होइन, त्यसलाई सफा गर्नुपर्छ भन्ने ढङ्गले अब सबै हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूमा त्यो एउटा उच्च स्तरको चेतना छ जस्तो लाग्छ मलाई। भोलिको दिन राम्रो होला।
भनेको अवसर धेरै छ जस्तो लाग्छ कि चुनौती धेरै छ जस्तो लाग्छ अहिले यहाँ आएर? किनभने आकाङ्क्षाहरू इच्छाहरू यति धेरै छन्, तपाईँको सपनाहरू यति धेरै छन्, फेरि यति तीव्र इच्छा आकाङ्क्षा छ कि तपाईँको हामीमा धैर्य गर्ने क्षमता अलिक कम छ। जस्तो सुशीला कार्की प्रधानमन्त्री भएर आउँदाखेरि 2-4 दिन एक हप्तासम्म हाई हाई भयो एकदमै होइन। उहाँले जुन किसिमले चाहिँ नि यो बाढी प्रभावित क्षेत्रमा यो सरकारले जसरी काम गर्यो, सूचना प्रवाह भनौँ होइन, प्रभावकारी सूचना प्रवाह भयो, त्यसको पनि निकै धेरै प्रशंसा भयो। तर तत्पश्चात एक किसिमले भन्ने हो भने अत्यन्त निकृष्ट किसिमका आलोचनाहरू, तुच्छ किसिमका चाहिँ आलोचनाहरू खेप्नु पर्यो अत्यन्त छोटो समयमा।
एकदम छोड्छु हो।
भनेपछि हाम्रो धैर्यको सीमा अत्यन्त कम छ यो अवस्थामा।
हामी हो त्यो हामी एकदम डिजिटलाइज अब युगमा भयौँ कि हामीलाई चाँडो चाँडो चाहियो, जे पनि कुराहरू छिटो चाहियो।
सकिन्छ? हो, छिटो चाहिएको छ।
अहिले नै हामी विश्वका समाचारहरू होइन, घटनाक्रमहरू सबै हेर्न पायौँ, देख्न पायौँ होइन, कहाँ कस्तो विकास भएको छ, के कुन नेताले बोलेको, कहाँ कस्तो काम भएको छ, सबै हेर्न पाएछौँ।
हो हो हो।
अनि त्यो भएर हामी तुलनात्मक रूपमा पनि अरूसँग तुलना गरेर चाँडै नै सक्ने क्षमताका भयौँ। र हाम्रो त्यो मानसिकता र त्यो चाहिँ माइन्डको एउटा चाहिँ स्पिड पनि त्यो किसिमले अगाडि बढ्न खोजिरहेको देखिन्छ होइन। त्यो त स्वाभाविकै हो, एउटा टेक्नोलोजीसँग सँगसँगै हिँड्नुपर्छ भन्ने नै हो होइन।
आज जय जयकार गर्नेहरूले कहिले सराप्न थाल्छन् थाहा यकिन छैन।
हो हो। अब केही कुराहरू चाहिँ हामीले बुझ्नु बुझाउनु पर्ने नेपालको सन्दर्भमा अझै पनि छ। त्यो भनेको अब पहिलो त नेताबाटै सुरु हुने रहेछ। नेता नै अब नेताले नै आफ्नो गतिविधिहरू पारदर्शी ढङ्गले देखाउनु पर्यो पहिलो कुरो। अनि संसदको मात्रै भूमिका कसैको छ भने उसले खेलेका भूमिकाहरू नीतिगत रूपमा उसले दिएको योगदानका सन्दर्भमा पनि जनताले थाहा पाउनु पर्यो होइन। उसले हिँडेको, खाएको, बोलेको कुराहरू अब पारदर्शी ढङ्गले आउनु पर्यो क्या सबै। हिजोका गतिविधि र आजका गतिविधिमा उसको अब अलिक फरक हुने भयो कि होइन।
हो, फेरिएको अनुभूति हुनु पर्यो।
ऊ त जनताको भयो अब होइन, प्रतिनिधि भयो।
हो,
त्यो ढङ्गले भयो भने जनताले पनि सँगसँगै छु म होइन भन्ने भान हुन्छ, फरक चाहिँ बन्नु भएन, एउटा त्यो हो। दोस्रो चाहिँ हामी नागरिक कर्तव्यका कुराहरू पनि सिकाउनु पर्छ होइन। जनता नेताले मात्रै गरिदियोस्, नेताले मात्रै विकास गरिदियोस् भन्ने सोच चिन्तनबाट पनि भएन।
ठिक भन्नुभयो।
अब चाहिँ अलिकति फरक ढङ्गले हामी सबै लाग्नुपर्छ, सामूहिक रूपमा लाग्नुपर्छ होइन। नेता नेतृत्व भनेको यो समाजको प्रतिनिधिको रूपमा गएको छ, तर ऊ चाहिँ उसलाई पनि हामीले तहलाउन सक्नुपर्छ भन्ने जनतामा त्यो चेतना चाहिँ आइसकेको छ। अब झन् झन् प्रष्ट के अरे प्रकटीकरण हुनुपर्छ।
हामी सुशासन चाहन्छौँ भन्छौँ, तर हामी सुशासन चाहँदैनौँ क्या जनता।
हो हो, विधि नीति नियम कानुनले भनेको कुरा गर्ने कुराहरूमा हामी गर्नुपर्छ, जनताले पनि गर्नुपर्छ, नेतृत्वले पनि गर्नुपर्छ।
हामी होइन भ्रष्टाचार रहित समाज।
बरु विधिले चाहिँ हाम्रा व्यवहारहरूलाई चाहिँ अलिकति निर्देश गर्ने कुराहरूमा अप्ठ्यारो पारेछ भने त्यो विधि सच्याउने होइन। हाम्रा क्रियाकलापहरू प्रशासनिकदेखि लिएर विकासका क्रियाकलापहरूमा काहीँ केही बाधा अडचन आछन् भने ती विधिहरूलाई हामी सहजीकरण गर्ने, बनाउने, तर त्यो विधिमा समातेर सबैजना अगाडि बढ्ने कुरामा हामी प्रष्ट हुनुपर्छ, लाग्नुपर्छ।
सुधार त तलदेखि माथिसम्म सबैतिर हुनु पर्यो नि त समान रूपले होइन।
माथिसम्म नै आउँछ, तर नेताले नै दिन्छ। फेरि एउटा चाहिँ कल्चर दिने भनेको नेताबाटै हुन्छ। फेरि धेरै जस्तो चाहिँ नेताको बोलीबाट, व्यवहारबाट, उसका गतिविधिबाटै कल्चर जान्छ जनतासम्म। जनताले पनि त्यो अगाडि बढाउनु पऱ्यो। फेरि नेताले त सुधार्न जनता पनि भयो।
सबैभन्दा धेरै चाहिँ मान्छे जसरी विक्षिप्त अवस्थामा देखिन्छन् नि, म त डुल्दै गर्दाखेरि मान्छे विक्षिप्त देखिरहेको छु क्या, आक्रोशित, त्यसै त्यसै रिसाएको जस्तो होइन त्यो अनि त्यसलाई चाहिँ कसरी निराकरण गर्ने हो भन्ने कुरा चाहिँ खोज्नुपर्ने छ क्या नेताहरूले।
अनि एकदम चुनौतीहरू छन्। अब यो त्यही आक्रोश होइन, जनआक्रोशबाटै अब यो बनेको सरकार भएकोले जनताप्रति पूर्ण रूपमा वफादार, जवाफदेही होइन, पारदर्शी, आफ्ना क्रियाकलापमा लुछाचुँडीबाट बाहिर बसेर होइन, कम्तीमा सुशासन भने यो हो होइन, नीति निर्माण भने यो हो, विधि विधान भनेको यो हो भन्ने ढङ्गले एउटा चाहिँ सेट गर्नुपर्छ, आदर्श सेट गर्नुपर्छ। त्यो गर्न सक्ने क्षमता भएका नेतृत्वहरू छन् रास्वपामा। भोलिका दिनमा केही सकारात्मक प्रभाव पार्ला, साना साना कुराहरूले पनि जनतालाई छुन्छ होइन।
हो,
त्यसमा चाहिँ नेतृत्वहरू लाग्नुपर्छ भन्ने छ। त्यसमा एउटा साझेदारीको रूपमा मैले भूमिका खेलिहाल्छु।
गुटको प्रभाव कति होला जस्तो लागिरहेको छ?
अहिलेदेखि नै गुटका चर्चा परिचर्चा हुन थाले,
त्यो नहोस् भन्ने कामना हुँदैन होला त्यो। अब किनभने यहाँ हामी, मलाई लाग्छ पेसा व्यवसाय आफू स्वावलम्बन राजनीति भन्छु मैले, स्वावलम्बन राजनीति गर्नेहरू यहाँ धेरै हुनुहुन्छ, धेरै छौँ हामी, अत्याधिक छौँ।
दुईतर्फबाट त्यो किसिमका अभिव्यक्तिहरू आउन थाले।
हामी स्वविवेकी राजनीति पनि गर्छौँ धेरै जसो होइन। हामीले हाम्रो जनता, हाम्रो देशलाई माया गरेर आएका छौँ धेरै। देश र जनताप्रति वफादारी हुने, उत्तरदायी हुने कुरामा हामी निर्धक्क छौँ जस्तो लाग्छ। अब त्यसमा आफ्नो भूमिका होइन, कसैले कुनै भूमिका बढी पाउला होइन, कसैले कुनै भूमिका कम पाउला, तर जे छ त्यसमा बेस्ट चाहिँ गर्न प्रयत्न गर्नुपर्छ सबैले, नत्र समाजमा हुँदैन।
15 सालको दुई तिहाईको सरकार चाहिँ तपाईँको राजाले ठ्याक्क सत्ता लिएर जननिर्वाचित प्रधानमन्त्रीलाई चाहिँ थुनेर त्यो गयो 18 महिनापछि।
यहाँको
त त्यसपछिका चाहिँ नि सरकारहरू, बहुमतका सरकारहरू आफ्नै पार्टीभित्रको अन्तर्कलहलाई व्यवस्थापन गर्न नसक्दाखेरि गएका, दुर्घटना भएका होइन उदाहरण हामीसँग छन्।
आफ्नै
अझ कङ्ग्रेसको उदाहरण अलि बलियो छ होइन।
एकदम हो, नेकपा
नेकपा पनि पछिल्लो समय यो दुई तिहाईवाला प्रचण्ड र जेट विमानमा छौँ हामी त, दुई पाइलट हुन्छन् भन्थे होइन। भनेको त्यो नियति त भोग्नु पर्दैन होला नि अहिलेको।
त्यस्तो सोचिया छैन, त्यस्तो मनमा पनि छैन। किनभने हामीलाई धेरै ठुला ठुला महत्त्वाकांक्षा बोकेर आउने यहाँ नेतृत्व पनि धेरै हुनुहुन्न। यो चाहिँ खासमा देशै बनाउनुपर्छ, कुशासन भयो सुशासन ल्याउनुपर्छ। यो चाहिँ देशमा विकासको गति एकदमै सुस्त भयो, विकास गर्नुपर्छ भन्ने चिन्तनबाटै अभिप्रेरित भएर आएकोले त्यो इमान्दारिता, त्यो म नभए नि उसले राम्रो गर्छ भन्ने ढङ्गको एक उदारता नेतृत्वमा त्यो खालको छ। मै नै पुग्नुपर्छ भन्नेले बिग्रिने त हो होइन। कमसेकम सहकार्यात्मक उदारता भयो भने नेता नीति सङ्गठनमा अगाडि बढ्नलाई खासै गाह्रो हुन्न, सङ्गठन सबलीकरण हुन्छ।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।